सो हेलो गाइज, हजुरहरूलाई अक्षतहरूको भ्लगमा स्वागत छ। हाम्रो गाउँमा त भर्खर पानी परेर रोकेको छ है, हावाहरू चाहिँ फेरि चल्न पनि सुरु भएको छ। पछाडि हेर्न सक्नुहुन्छ रुखमा, हजुरहरूको ठाउँतिर पनि पानी परेको होला है। त्यही अब त पानी पर्ने सिजन पनि हो, जता पनि पानी नै पानी पर्छ है। अनि आज चाहिँ खास गरी अब मैले है घरमै पिरो चाउचाउ बनाउन लागेको क्या। अनि मसँग चाहिँ फेरि धेरै स्टेपहरू छ क्या त्यो करेन्ट चाउचाउ बनाउने। त्यहाँमध्ये मैले आज एउटा स्टेप चुज गरेर करेन्ट चाउचाउ बनाउन लागेको है। अनि हजुरलाई पनि त्यो स्टेप मन पऱ्यो भने त्यही स्टेप फलो गरेर करेन्ट चाउचाउ बनाउन सक्नुहुनेछ। ल अब करेन्ट चाउचाउ बनाउनु जाउँ, let's go.
सुरुमा प्याज, त्यसपछि प्याजको डाँठ अनि बन्दा काट्ने सानो सानो पिस गरेर। अनि यो आलुलाई पुरै यसको बोक्रा निकालेर छिल्ने, जस्तै कि यसरी। अनि त्यो छिलेको आलुलाई यसरी पिस गरेर काट्ने। यसै गरी हामीले यी सामानहरू काटेर रेडी गर्ने।
अनि हामीले ग्यास बाल्नतिर जाने। ग्यास बालिसकेपछि हामीले कराईमा थोरै तेल हालेर बसालिदिने। अनि हामीले यी सामग्रीहरू काट्दा काट्दै एउटा भाँडोमा त्यो हामीले जुन करेन्ट चाउचाउ बनाउन लाग्यो त्यो करेन्ट चाउचाउलाई नफुटाइकन नकुचाइकन सिधै बाहिर निकालेर पानीमा उमाल्न थाल्ने, जसरी कि यसरी हेर्नु होला।
हेर्नुहोस् होला, यसरी उमालिदिने। अनि हामीले काटेको सबै सामग्रीहरू यसरी तेलमा हालिदिने। यसरी तेलमा सबै सामग्री हालिसकेपछि डाडु लिग्ने, डाडु लिएपछि सबै चलाइदिने। हेर्नुहोस् होला यसरी। र एकछिन तताएपछि पकाएपछि यो यस्तो हुन्छ र यसलाई हामी यसरी थालमा हाल्छौँ। र त्यो अघि उसिनेको चाउचाउलाई यही थालमाथि हालिदिने। फेरि यही थालमाथि करेन्टको सुप यसरी हालिदिने अनि चम्चाले मोलिदिने। र चम्चाले मोलिसकेपछि यस्तो देखिन्छ। अब खाएपछि कस्तो देखिन्छ होला।
ल गाइज, अब चाहिँ मैले चाउचाउ बनाएर है यहाँ एउटा चौतारामा ल्याएर खाएको, हाम्रो घरमा एउटा चौतारा है, चौतारामा ल्याएर खाएको चाउचाउ। अब चाखौँ कस्तो छ है। ल चाउचाउ चाहिँ यस्तो मिठो छ गाइज है। अब हजुरहरू पनि यही स्टेप फलो गरेर बनाउनु होला, मिठो हुन्छ। अब यसरी नै म अरू दिन पनि यसरी नै मिनी भ्लगहरू हाल्दै जान्छु है। तपाईँहरू चाहिँ स्टेपहरू फलो गर्दै जानु होला, मिठो होला। हजुर पनि घरमा बनाएर खान्छ नबिर्सिनु होला। यो स्टेप फलो गरेर खानु, हजुरहरूको चाउचाउ मिठो हुन्छ। र यति भन्दै लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला गाइस। ल यति भन्दै ल बाई गाइस, ल बाई।